बाजेले रिक्सा चलाउँथ्यो। रिक्सा वृद्ध भएर यो आँखा यस्तै हुन्थ्यो, अनि उसले चाहिँ बाँसको उल्लाएर यस्तो लाएर रिक्सा चलाउनुहुन्थ्यो, आफ्नो जीविका पाल्नुहुन्थ्यो। अहिले हामीसित सम्पत्ति यो छ भनेर हामीले घमण्ड गर्नु हुँदैन। भोलि के हुन्छ कसैले जान्दैन। तर मलाई आदर गर्नेलाई, प्रभुलाई आदर गर्नेलाई होइन, प्रभुलाई जसले चाहिँ आदर गर्छ नानीलाई, जसले आदर गर्छ नि परमेश्वरलाई, उसलाई आशिष दिन्छ। त्यो दाइले चाहिँ के गर्यो, बिचरा यसो गरेर आफ्नो जीविका चलायो। हामी नसोधिकन हेर्दा पनि हुँदैन। मनको आँखा चाहिँ प्रभुतिर एकदम भएको हुनुपर्दछ। तब दुलारले चाहिँ बनाउँदाखेरि हामी ज्ञानीको मानिस जस्तै तयार हुन्छ। मत्ती 25 अध्यायको 4, धन्य हो त्यो मानिस अब मेरो राज्यद्वारा हुनुहुन्छ कि परमेश्वर वचनमा। त्यस कारणले मत्ती 25 अध्यायमा चाहिँ दाहिने हातपट्टि बस्ने तपाईँहरूमा कामहरू गर्नुपर्दछ। उहाँ हाम्रो परमेश्वर महान हुनुहुन्छ, उहाँ असल गोठालो हुनुहुन्छ, जसले चाहिँ हामीलाई एकदम उत्तम उत्तम पदार्थले सन्तुष्टि पार्नुहुन्छ, बलियो पार्नुहुन्छ। त्यस हुन्छ ख्रीष्ट येशूमा भएको अनुग्रहमा खुब बलियो हो। बलियो हुनुको लागि सङ्गति आउनुपर्दछ, होइन? काम धेरै हुन्छ। मैले नोकरी खाँदाखेरि यति समस्या हुन्छ, नोकरी खान थाल्नुहुन्छ। एक दिन मनबहादुर भाइ हुनुहुन्छ, उहाँले भाइ त दाजु तपाईँहरूमा बिहामा जाउँ भन्नुहुन्छ। पछि हाकिमले के भन्छ, यो काम नभएसम्म नजानु भन्छ। अब त्यो काम फेरि यस्तो छ कि अब यति सयौँजना मान्छे बस्छ कि लाइन बिग्रेपछि। मैले गर्दा भाइलाई पनि जानु पार्नु भएन। तर पछि मैले यसो बुद्धि लगाएँ, एउटाले एसके पापा भन्दाखेरि झोपडी माथि हुँदाखेरि पापा मलाई कामको लागि प्रार्थना गरिदिनु भन्नुभयो। अनि पापाले प्रार्थना गरेपछि मण्डली धरनीचरणले प्रार्थना गरेपछि अलि समय त भाइले काम पायो। काम पाएपछि सेवै ठिकै बन्द, होइन? त्यो त उम्किने बाटो कसरी हुन्छ आफूले निकाल्नु पर्छ। मैले के गर्थेँ, बिहानै काम गर्थेँ, अलिकता सबै सामान राख्थेँ, अनि सेवामा चाहिँ 10 बजी टक्क दौडेर पसिनै पसिना दाएर बसेर फेरि गएपछि फेरि काम हुनु।